मेरो कविताको शीर्षक छ पाएन विज्ञानले। शार्दूल विक्रीडित छन्दमा लेखेको। कोरोना चीनबाट फैलिन गयो होटेलको सर्वदा, खानाको परिकार बेठिक भयो मान्छे मरेको हुँदा। कैयौँ औषधिको विचार पहिलो आफ्नो पहिचानले, ताजा छैन दिमाग रक्त मुटुको पाएन विज्ञानले। अहिले छैन अमेरिका सहजको सोचाइमा वास्तव, पहिलो दोष लगाउँदैछ चीनको सरकारलाई सब। मान्छे हेर युरोपमा बढी मरे भन्दैछ ज्ञानले, आफ्नो इज्जतको बचाउ गराउँदा पाएन विज्ञानले। त्यत्रो भारतको विचार सबको आशा भएको कुरा, बेग्लै हुन्छ समाजको नयनमा मान्छे लुकाई पुरा। खोज्दा औषधि छैन केही रसको देखाउने सानले, शिक्षाभित्र कहाँ छ भाइरसको पाएन विज्ञानले। छोपेको अनुहार डाक्टर हुने त्यो देहमा प्लास्टिक, काप्दैछन् डरले बिरामी मुखको देखे भने दैनिक। आत्मा शक्ति विचार छैन अहिले आतंकको बानले, पहिलाको मुटुलाई शान्त नहुँदा पाएन विज्ञानले। एउटा मास मुखमा हुँदा पुलिसले हिँड्ने गरेका सबै, देखेका जनता हिँडे सडकमा पिट्ने गरेका खुबै। खुट्टामा कति निल डाम अहिले उल्टो अभिमानले, यो अन्याय समाजमा जति भयो पाएन विज्ञानले। पहिलाको सरकारको नियममा बन्दी बनायो भने, खाना खान दिने हुँदा चलनले उल्टो बनाए रुने। अहिलेको सरकार विश्वभरको यस्तो बिना ज्ञानले, भोकाको अधिकार छैन किन हो पाएन विज्ञानले। खोज्दा औषधि छैन विश्वभरमा एकान्त विश्वासको, मान्छेको मनमा भयो जुन कुरा सुन्दा हुने त्रासको। के विज्ञापन हो समर्थन हुने मात्रै अपमानको, मान्छे आखिर जन्मको घर फिरे पाएन विज्ञानले। मान्छे आखिर जन्मको घर फिरे पाएन विज्ञानले। जय नेपाल। विष्णु हरि घिमिरे चिसमको लेखक।